सर, हाम्रो यो प्रब्लम सल्भ गर्ने एउटा पुरानो टेक्निक छ नि, 9x plus 4 divided by 10x plus 4 equals to 11/12, यसरी गर्दाखेरि के हुन्छ भन्नुभएको हजुरले?
होइन, त्यसरी गरी गर्दा हुन्छ, तर कस्तो हुन्छ भन्दा यो टेक्निक जान्यो भने त्यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा स्यालेरी यति थियो, पछि यतिले बढ्यो अथवा कहिले यतिले घट्यो भन्ने हुन्छ नि, हो त्यस्तोलाई पनि एउटैले काम गर्छ। त्यसरी चाहिँ ठुल्ठुलो नम्बर दिएको हुन्छ, त्यसरी क्यालकुलेट गर्दा एक्स माइनस गर्दा गाह्रो हुन्छ। त्यही हो, हुन केही पनि हुन्न, एन्सर एउटै आउँछ।
त्यही मैले सोधेकै त्यही हो कि एकचोटि तपाईँले भन्नुभएको थियो ठ्याक्कै त्यो बेला अलिक बुझाएको थिएन कि।
होइन, ठिक छ, होइन, सोधेको राम्रो कुरा हो। अब यो टेक्निकले त्यता पनि काम गर्छ होइन। अब उताको टेक्निकले चाहिँ के हुन्छ, त्यो एक्सवाला टेक्निकले के हुन्छ भन्दा क्यालकुलेसन गर्न गाह्रो हुन्छ। हामीलाई त आइक्यूमा जति सकिन्छ 2 सेकेन्ड भए टाइम बचाउने हो नि त।
अँ हो सर, आइक्यूमा त आइक्यूले गरेर टाइम भ्याउनु गाह्रो हुन्छ क्या।
एनी how time बचाऊ अभियान सुरु गर्नुपर्छ, त्यही भएर खास त्यसको लागि हो। यो धेरै ज्ञानी जनताहरू जुन भिडियोमा आउँदैनन्, आज त म रिमुभै गरेर बसिदिन्छु। अब माया गरेर भएन तपाईँहरूलाई नि त, तपाईँहरू बिस्तारा बसेर अनि नपढ्ने अगाडि अनि त्यसपछि यो अनलाइनमा त्यस्तो गरेर पढेर काम छैन है।
सर, मेरो वेब काम चाहिँ काम गर्दैन त्यही भएर।
होइन, तपाईँले अस्ति भनेको मैले रेकर्ड राखेको छु।
अस्ति
अस्ति जसले म्यासेज गर्नुभएको छ रेकर्ड राखेको छु, मैले अरूको फालिदिन सक्छु।
हुन्छ।
अनि त्यहाँ कुनै पनि त्यो उसको मोबाइलको डिभाइसको नाम राखेर चाहिँ नआउने है, राख्न आएन भने फोन गरेर गर्नुहोस् त्यहाँ सरलाई, नभएदेखि तपाईँहरू एकदम किन भन्दा क्लास जस्तो हुनु पऱ्यो के, अनि बल्ल तपाईँहरूलाई पनि पढ्दा मजा आउँछ, मलाई पनि पढाउँदा मजा आउँछ, एक्टिभ छन् विद्यार्थी भन्ने हुन्छ। अनि तपाईँहरू एक्टिभ हुनु भने मैले धेरै कन्टेन्ट दिन्छु, तपाईँहरू एक्टिभ हुनु भएन भने मैले कम पढाउँछु, त्यो चाहिँ बुझ्नु होला। फेरि मसँग कति लिने तपाईँहरूको विचार हो, म त तपाईँले सोधेको हर क्वेसनको एन्सर दिइरहेको हुन्छु, टेन्सन लिनु पर्दैन। तपाईँहरूलाई क्लास मात्रै होइन, पछि क्लास पछि पनि सोध्नलाई तपाईँलाई वाट्सएप नम्बर दिन्छु, मजाले क्वेसन पठाउन सक्नुहुन्छ नबुझे पार, अनि मैले गरेर पठाइदिन्छु, त्यो पनि बुझिएन भने फेरि फोन गरेर सोध्न सक्नुहुन्छ। त्यो मैले फेसिलिटी दिन्छु, तर पढ्ने विद्यार्थीको लागि, अल्छी गर्ने विद्यार्थीलाई काम छैन, त्यही भएर त्यो बुझ्नु होला। ल अब हेर्नु, यसको कति गर्नुभयो? म्युट चाहिए बेला मात्रै गर्ने है, अरू बेला नगर्नु। के अरे अनम्युट चाहिँ। सजुजीको केही सोध्नु हो? सजु शिवाकोटी डिस्टर्ब गर्न पाइँदैन है, पहिले भनिदिएको छु। तपाईँहरूले अनम्युट जुन बेला गर्ने हो त्यो बेला सोध्ने बेलामा क्वेसन सोध्ने बेला अनम्युट गर्नु, अरू बेला म्युट गर्नु, कि मैले क्वेसन सोधे बेला मात्रै अनम्युट गर्नु है। त्यो गर्नुभयो भने के हुन्छ, अरूलाई डिस्टर्ब पनि हुँदैन, मलाई पनि पढाउन सजिलो हुन्छ, तपाईँ आफूलाई पनि फाइदा हुन्छ। ल हेर्नु, यहाँ ए र बीको एज छ, अहिलेको प्रेजेन्ट एज दिएको छ 9:10 रेसियोमा। अब आफ्टर 4 इयर्स दिएको छ 11:12। केही गर्नु पर्दैन, यो 11 र 12को डिफरेन्सलाई माथि राख्नुहोस् अनि क्रस मल्टिप्लाई गर्नु। 11 10 जा मल्टिप्लाई गर्नु, 11 इन्टु 10 गर्दा 110, 12 9 जा 108। यो दुईटाको डिफरेन्सलाई यहाँ तल राख्नु, इन्टु यहाँ कति छ, 4 छ, 2 दुना 4 भयो, 2 9 जा 18, ए को उमेर 18 भयो, 2 10 जा 20, बीको उमेर 20 भयो। चेक गर्ने यहाँ गर्नुहोस्, चेक गर्ने मेथड। अहिले 18 र 20 वर्ष भएको मान्छे अबको 4 वर्ष पछाडि यो 24 वर्षको हुन्छ, यो 22 वर्षको हुन्छ, दुईटाको रेसियो निकाल्यो भने 11:12 हुन्छ। हाम्रो 4 वर्ष पछाडिको रेसियो 11:12 थियो। यो चेक गर्ने मेथड हो। आयो। ल अब अलिकति फरक आयो, सधैँ एउटै आउँछ भन्ने छैन नि त, अलिकति फरक क्वेसन पनि आउँछ होइन त। अब हेर्नु यहाँ 10 वर्ष अगाडि कति थियो? 10 years ago the ratio of father and son was 3:1, 3:1. After 10 years their age ratio will be 5:3. First take the difference of this ratio. यो दुईटा रेसियोको डिफरेन्स निकाल्नुहोस्। 5 र 3 को डिफरेन्स कति हो? 2। क्रस मल्टिप्लाई 1 5 जा 5, 3 3 जा 9, यो दुईटाको डिफरेन्स भनेको 4 इन्टु, अब यहाँनिर ध्यान दिने, यहाँनिर ध्यान दिने है, यो प्लस र माइनस एकछिनलाई नहेर्ने, जति नम्बर छ दुईटा जोडेर राखिदिने, यहाँ 20 राखिदिने। किन भन्दा अहिले 2079 हो, 10 वर्ष अगाडि 2069 थियो, अबको 10 वर्ष पछाडि 2089 हुन्छ। यो टाइम ड्युरेसन भनेको 20 इयर्स हो। त्यही भएर यहाँ मल्टिप्लाई राख्नेमा यो प्लस र माइनस नहेर्ने, अहिले क्यालकुलेसनमा हेर्नुपर्छ, अहिले नहेर्ने। 4 1 जा 4, 4 5 जा 20, 5 2 जा कति आयो? 10 आयो। 10 3 जा 30, 10 1 जा 10। तर हामीले राखेको यो रेसियो जहिले पनि प्रिभियस रेसियोमा राख्ने है, मल्टिप्लाई राख्ने, यसमा राख्ने होइन। यो रेसियो भनेको 10 वर्ष अगाडि हो। 10 वर्ष अगाडि 30 वर्षको भएको मान्छे अहिले कति वर्ष हुन्छ? 40 वर्ष हुन्छ। 10 वर्ष अगाडि 10 वर्ष भएको मान्छे अहिले कति हुन्छ? 20 वर्ष हुन्छ। भनेपछि फादर एज अहिलेको प्रेजेन्ट फादर एज चाहिँ 40, यो सनको एज चाहिँ 20। किन भन्दा हामीले कुन रेसियोमा राखेको छ त्यो हेर्ने। योभन्दा अगाडि के थियो? प्रेजेन्ट थियो। हेर्नु त, यहाँ प्रेजेन्ट रेसियो भएको हुनाले यसलाई मल्टिप्लाई गरे जति आउँछ त्यति राखेको थियौँ। तर यहाँ राखेको रेसियो भनेको 10 वर्ष अगाडिको, 10 वर्ष अगाडिको रेसियोमा राखिसकेपछि त अहिले त 10 वर्ष टाइम बढी भयो नि त, त्यही भएर 10 वर्ष पछाडिको राख्नु पर्यो। कुरो त्यसरी बुझ्नु पर्यो है त। आर्युले कुरो बुझ्यौँ कि नबुझ्यौँ?
सर, क्वेसन हो।
एकैछिन माथिल्लो देखाउनु।
एकचोटि अझ भनिदिनु सर।
एकचोटि सार्नु अनि म भनिदिन्छु है। यहाँ सार्नु र अनि टक्क भनिदियो भने दिमागमा टक्क बस्छ।
क्वेसन नम्बर कति हो सर यो?
हजुर,
क्वेसन नम्बर कति हो सर यो?
14, 14।
योभन्दा अघिल्लो क्वेसन देखाउनु सर, 13 नम्बर।
14 नम्बर हो। एकैछिन सर है।
यो भीम र राकेशजीलाई के भयो? क्वेसन सोधे हो?
सर यहाँ बत्ती छैन सर।
अनि किन ऊ गरेको त? म्युट गर न। राकेश गुप्ता,
हजुर सर, गर्नु एकैछिन।
म्युट गरेर लेख, सोध्नेलाई मात्रै अनम्युट गर। त्यो क्याट क्याट आवाज आउँछ के, डिस्टर्ब हुन्छ अरूलाई। अरूलाई डिस्टर्ब गर्नु भएन नि, आफूलाई अरूले डिस्टर्ब गर्छ भने आफूले पनि अरूलाई डिस्टर्ब गर्नु भएन।
13 नम्बर क्वेसन देखाइदिनु न सर।
साह्रो यो भयो।
हजुर सर, सर।
भयो सर, भयो।
ल अब हेर, एकचोटि फेरि गरिदिन्छु यहाँ हेर, क्लियर हुनलाई। 10 वर्ष अगाडि थियो कति? 3:1। आफ्टर 10 इयर्स कति? 5:3। यो दुइटाको डिफरेन्स 2 हो। क्रस मल्टिप्लाई गर, 1 5 जा 5, 3 3 जा 9। यो दुइटाको डिफरेन्सलाई यहाँ राख, इन्टु 10 र 10 भनेको कति भयो? 20 भयो। 4 5 जा 20, 5 2 जा 10 भयो हो। अब हेर, 10 इन्टु 3 गऱ्यो भने 30 इयर्स बुवाको उमेर, छोराको उमेर 10 वर्ष। तर यो कति वर्ष अगाडि? 10 वर्ष अगाडि हो। किन भन्दा यो रेसियो भनेको 10 इयर्स हो। 10 वर्ष आफूलाई सम्झिने, म अहिले जति वर्ष छु म 10 वर्ष अगाडि कम थिएँ भनेपछि अघिकोबाट अहिलेको उमेर भनेको त जोड्ने हो। त्यही भएर 10 10 जोडिदिनुहोस्, जति माइनसमा हुन्छ जोडिदिनुहोस्। छोराको उमेर अहिले बुवाको उमेर 40, छोराको उमेर 50। चेक गर्ने हो भने गर्नुहोस्। अहिले छोरो 40 वर्ष छ, के अरे बुवा 40 वर्ष, छोरो 20 वर्ष। अबको 10 वर्ष पछाडि दुइटै 10 वर्ष बुढा हुन्छन्, 50 र 30 वर्ष हुन्छन्। रेसियो गऱ्यो भने 5:2, 10 वर्ष पछाडिको रेसियो 5:2 छ। जहिले पनि ख्याल गर्ने दुईटाको टोटललाई लिने है, टोटल टाइम ड्युरेसन लिनुपर्छ के विनयजी। ल सेम टाइप छ, ल गर्नु त।
खगेन्द्रजी, खगेन्द्रजी,
हजुर sir.
What are you doing?
Sir, यो 22 र 28 अहिलेको प्रेजेन्ट एज।
खगेन्द्र सुत्या हो क्या?
होइन सर।
सृजन सुवेदी,
भयो सर सोल्भ।
22 र 28।
22 र 28 आयो। ल ठिक छ, ल यो गर त, सेम टाइप। यशपाल, यशपाल, म नबोल्नेलाई रिमुभ गरिदिन्छु है।
32 र 7 सर, 32 and 7।
32 and 7, 32 and 7 आयो सर।
यशपालजी, ठिक छ, यशपाल हराए है अब। फरहान भाइ,
हजुर सर।
यो यशपाल थापालाई वेटिङमा हालिदेऊ त, नबोल्नेलाई त वेटिङमा हालिदिइहाल्ने हो। टिलिसा नबोल्यो भने ठ्याक्क वेटिङमा हालिदिने, पछि फोन गर्छन् बल्ल है। बोलेन भने वेटिङमा हालिदिइहाल्ने, बोलाएको बेलामा बोलेन वेटिङमा हालिदिइहाल्ने। सुस्मिता,
Yes sir.
किन वेब नगरेको? तब्बो, तब्बो,
हजुर।
Yes sir. हजुर सर।
तर्क,
हजुर सर।
वेबक्याम हुनेले पनि वेबक्याम चलाएको छैन होइन त? ठिक छ, म हेर्दैछु, एक्टिभिटिज हेर्दैछु, मैले त फेरि रिमुभ गरिदिन्छु, ख्याल गर्ने। ल वेटिङमा अब यस्तै गरेर म बोलाउँछु, नबोल्नेलाई वेटिङमा पठाइदिएपछि टक्क टाइमिङ मिल्छ, ख्याल गर्नुपर्छ है। ल अब हेर्नु यहाँ, 2 years ago father was 6 time as his son age भनेको 6:1। After 18 years their age will be twice भनेको 2:1। अब त आइहाल्यो मेसो, यो 1 भयो, क्रस मल्टिप्लाई गर्नु 2 भयो, 6 1 जा 6 भयो, यो दुइटाको डिफरेन्स 4 भयो, इन्टु 18 र 2 जोड्दा 20। अब त कन्फर्म भयो होला नि त, 4 5 20, 5 छका 30, 5 एका 5, माइनसवाला जोडिदिने। अहिले छोरो 7 वर्ष, बुवाको उमेर 18 वर्ष, चेक गर्ने गर्ने। अहिले 32 र 7 भएको मान्छे 18 वर्ष पछाडि यो 25 हुन्छ, यो 50 हुन्छ, 50 इन्टु 25 भनेको 2:1।
सो डिफरेन्स चाहिँ दुइटै मध्ये कुनै रेसियोको लिन हुन्छ?
हजुर होइन होइन, यो प्रिभियसवाला लिने हो, सेकेन्ड लिन हुँदैन, सबै कन्डिसन मिल्दैन, एउटा कन्डिसन।
डिफरेन्स चाहिँ माथि 6 माइनस 1 भनेको त 5 हुने होइन सर?
सर सर, एकचोटि अझै रिपिट गरिदिनु न।
6 माइनस 1 भनेको 5 हुने होइन सर? 1 कहाँबाट आयो?
हजुर
6 माइनस 1 भनेको 5 आउनु पर्ने नि।
सर, एकचोटि अझै रिपिट।
रेसियो माथि राख्दा जहिले पनि लेटेस्टको राख्ने, तलको वाला राख्ने, लेटेस्टको राख्ने, क्रस मल्टिप्लाई गरेपछि मल्टिप्लाई गर्दा जहिले पनि माथिकोमा गर्ने।
सर, यो फोर कहाँबाट आयो? सर, यो एकचोटि अझै रिपिट गरिदिनु न।
अनि तपाईँ त कहाँबाट आयो कहाँबाट आयो भन्न थाल्नुभयो त फेरि अहिलेको बुझ्यो भने होइन। ल यहाँ हेर्नु,
सर।
त्यही भएर अलि ध्यान दिनुपर्छ भनेको त्यही भएर।
सर, मेरो क्लास छुट्यो बिहान मेरो।
छुटेको त राम्रो हो नि, जोइन नगरेपछि छुट्छ त।
सर, एकछिन 15को देखाउनु न, बत्ती गयो।
तपाईँहरू यो छुट्ने अनि गर्नुहुन्छ अनि त्यहाँबाट फेरि गाह्रो हुन्न मलाई, अब आफू उठ्न ढिलो गर्ने। ल हेर्ने यहाँ, 2 years ago 6:1, after 18 years 2:1। योचोटि भन्नुभयो, म छुटेकोलाई रिपिट गर्दिनँ है। म पहिले भने मैले सोधिरहेको हुन्छु, त्यही बेला क्वेसनको एन्सर सोध्नुभयो, त्यही बेला ल मलाई सर देखाउनु भन्नुभयो भने हुन्छ, नत्र भने फेरि म रिपिट गर्दिनँ, ख्याल गर्ने। अब हेर्नु यहाँ, यो डिफ्रेन्स भनेको 1 हो, 1 2 जा 2, 6 1 जा 6, यो दुइटाको डिफ्रेन्स भनेको 4 भयो, इन्टु 18 र 2 कति भयो? 20 भयो, 4 पञ्चे 20, 5 छका 30, 5 एका 5, तर माइनसवाला जोड्ने। छोरो 7 वर्ष, बुवा 32 वर्ष। ल खटखट गराउनु होइन।
सर, एकैछिन 15को एन्सर देखाउनु न है, लाइन गयो के त।
15को एन्सर त सकियो त। म त यो मसी टाइम टाइममा गइरहन्छ, 22 र 28 होला।
18 24। ए।
है, गर्नु नबुझ्यो, यही तरिका हो, 22 र 28 हो। ल यस्तो टाइपको आयो भने ख्याल गर्ने है। इन्क्रिज भनेर दिन्छ, जब इन्क्रिज भनेर दियो भने यो म्युट गर्नु त को हो? अब सुन्नु है ध्यान दिएर। The ratio of the number of boys and girls in a college is 7:8. अहिले 7:8 मा छन्। यहाँ ध्यान दिनुलाई एकदम इजी छ, तर अलिकति ख्याल गर्ने। अब सुन्ने है, इन्क्रिज भन्यो भने 100मा जतिले इन्क्रिज भन्छ माथि राख्ने, जस्तै 40% इन्क्रिज भने 140 अपन 100 गर्ने इन्क्रिज भनेको खण्डमा, किन भन्दा 100मा 40% बढ्दा 140 अपन 100 भयो हो नि त, होइन र? त्यही भएर ख्याल गर्ने। अब हेर्नु यहाँ के भनेको छ, if the percentage increase in the number of boys and girls be 20% and 10% respectively. यो 20% बढ्यो, 100मा 20% बढ्यो, यो 100मा 10% बढ्यो। इन्क्रिज भन्यो भने यो, डिक्रिज भन्यो भने 100 मान्नु भने तल 10% डिक्रिज भन्यो भने 90 अपन 100। हामी यो पर्सेन्टेजहरूमा पनि त्यही अनुसार पढ्छौँ, ध्यान दिनु होला है। सर्टमा गर्ने तरिका सिक्नुपर्छ, ख्याल गर्ने। 100मा इन्क्रिज भन्यो भने जोडिदिने, डिक्रिज भन्यो भने घटाइदिने, मिल्छ भने कटाइदिने है, एकदमै ध्यान दिने। अब हेर्नु यो 100 र 100 कमन छ, कमनलाई हटाइदिनुहोस्। सुन्नु है, म रिपिट गर्दिनँ यो क्वेसन, फेरि ख्याल गर्नु होला।
सर यो 60को 140 बाई 100 कहाँबाट ल्याउनु भएको?
हजुर,
यो 140 बाई 100।
यो त मैले सम्झाएको त तपाईँलाई।
के सम्झाउनु भयो सर, एकचोटि भनिदिनु।
तपाईँलाई 40% इन्क्रिज भन्यो भने 100मा 40% बढाउने क्या, 100 प्लस 40 गर्ने। डिक्रिज भन्यो भने यहाँ 40% डिक्रिज भन्यो भने घटाउने।
ए हुन्छ सर, हुन्छ, बुझ्यो बुझ्यो त्यही।
बुझ्यो? ल अब यो हेर्नु त, यो 100 र 100 कमन छ, कहिलेकाहीँ तिनवटा आउँछ, कमन हटाइदिने अनि काट्ने, छिटो जति सकिन्छ छिटो गर्ने हो। अब हेर्नु त, 4 तिया 12, 4 दुना 8, 7 तिया कति भयो 21, 11 दुना 22, हाम्रो एन्सर सकियो।
यो कति नम्बर हो सर? नम्बर
अब अर्कोमा त्यहाँ रेसियो प्रपोर्सन भने छुट्टै तल इङ्ग्लिसमा फेरि छ, माथि अनुपात समानुपात भन्नेवाला छ, यो रेसियो प्रपोर्सन भनेको छ, रेसियो प्रपोर्सनकै पार्ट हो। यहाँ अलिकति मैले थप दिएको क्वेसनहरूको चाहिँ अलिकति धेरै पढाइदिउँ भनेर तपाईँहरू अल्छी गर्नुहुन्छ, छोडिदिउँ कि जस्तो पनि लाग्छ गरी।
सर, यो क्वेसन हाम्रो त्यो उसमा छ कि छैन?
हजुर,
हाम्रो त्यो पिडिएफ फाइलमा छ कि छैन यो क्वेसन? यो क्वेसन यो
पिडिएफ फाइलमा त छ, तपाईँहरू यहाँ धेरै अब यो के अरे भिडियो अन नगर्ने हुनाले मैले कम पढाइदिउँ जस्तो लागिरहेछ है।
नानी नपढाइदिनु।
टिचरले
गराएको थियो त, मम्मी त गरिरहेको छ।
हाम्रो लागि पढाइदिनु सर।
होइन, भिडियो अन गरेकोलाई राखेर भिडियो अफ गरेकोलाई पठाइदिएर अनि पढाउनु पर्छ जस्तो छ कि।
त्यस्तो बरु गर्नु बेग्लै हो, तर क्वेसन चाहिँ पुरै गराउनु न।
नेटवर्कको प्रब्लमले पनि भिडियो अफ भइरहेछ कि सर?
तपाईँहरू एकछिन
एटलिस्ट क्लासमा प्रेजेन्ट भएकोले त गर्न पाइयो नि, अब भिडियो त अन भनेको वेब क्यामै बिग्रेपछि पुरै सकिहाल्यो त्यहाँ त।
होइन, म्यासेज गरेको वेबक्याम बिग्रेर म्यासेज गरेकोलाई त मैले केही भनेको छैन त। मैले म्यासेज त यहाँ सेभ गरेर राखेको छु त।
अँ त्यही त, मेसेज गर्ने अनि बोल्नेलाई त एटलिस्ट छोडिदिनु होला।
बोल्ने र म्यासेज गर्ने त पाइहाल्छ त्यो। भनेको कुरा बोला बेला चाहिँ नबोल्ने, अनि त्यस्तालाई राखेर के गर्ने? सुतेर पढेलाई त राखेर काम छैन।
हो सर, त्यस्तोलाई फ्याल।
तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दा कुनै पनि आइक्यू टिचरले सबै क्वेसन यसरी तपाईँहरूलाई एक एक गरेर बुझाएर कसैले पनि पढाउँदैन के। तपाईँहरूलाई म यति मेहनत गरेको छु, त्यो मेहनत चाहिँ तपाईँहरूले फाइदा लिनु भयो भने तपाईँहरूलाई फाइदा हो, लिनु भएन भने दुःख पाउने आफै होइन त। नपढाए अन्त सोध्नु होला, हेर्नु होला, अरूले पढाएको बुझ्नु होला। तपाईँलाई नोटमै तपाईँलाई लङ मेथडमा सल्युसन हुन्छ, अनि ल त्यहाँ हेर्नु भन्ने हुन्छ। म त्यो गरेको छैन नि, अलिकति मेहनत गर्नु पर्यो है। समस्या भएकोले सुरुमा आएर टक्क सर मेरो यो प्रब्लम भएको कारणले आज अन गर्न सकिनँ भन्ने, तर बोलाएको बेला बोल्ने है। बिचमा म तपाईँहरूलाई 2 मिनट ब्रेक दिएको हुन्छु, ब्रेक लिने बेलामा त्यो बेला लिने। ल हेर्नु त अर्को हो, यो प्रब्लम छ नि, हो यो चाहिँ तपाईँलाई मैले यस प्रब्लमले गर्न सकिन्छ क्या, यस्तो टाइपको क्वेसन। त्यही भएर मैले अहिले तपाईँहरूलाई त्यो सिकाएको। अब यसमा गर्न थाल्नुभयो भने त, अब यसमा एक्स मानेर गर्नु हो भने त हेर्नु त 40 57 छ, मल्टिप्लाई गर्दा त डुबिन्छ त। यहाँ के भनेछ, salary of Rabi and Sumit are in the ratio 2:3 भनेको छ। 2:3 छ, यो रवि हो, यो सुमित हो है। If the salary of each is increase by 40,000 भनेपछि यहाँ इन्क्रिज भयो 40,000, ठिक छ, 40,000 बढ्यो, प्लस भयो।
4000 भनेको छ सर त्यहाँ।
अनि ओ सरी 4,000 है, मैले 40 भनेको छु, ल ठिक छ, 4,000 जब इन्क्रिज हुन्छ नयाँ स्यालेरी कति भन्छ 40:57।
4000, 4000।
अब हेर्नु यस्तो टाइपको क्वेसन दुइटैमा इन्क्रिज गर्दा दुइटैमा डिक्रिज गर्दा भन्दा यति सजिलै गर्न सकिन्छ। यो हेर्दा यो दुइटाको डिफरेन्स कति हो 17, 43 जा 120, 57 2 जा 114, दुइटाको डिफरेन्स 6 इन्टु यहाँ कति छ 4,000 इन्टु हामीलाई सुमितको मात्रै सोधे, एउटाको सोध्यो भने त यही मल्टिप्लाई गरिदिए भइहाल्यो होइन। 3 1 जा 3, 3 2 जा 6, 2 1 जा 2, 2 2000, 2000 इन्टु 17 गर्दा कति भयो 34,000। तर यो 34,000 भनेको त यो नबढ्दाको स्यालेरी हो, अहिले त उसले बढेर पाउने हो, त्यही भएर उसको स्यालेरी कति छ 38,000 छ। अब एक्स मानेर गर्नु भने यहाँनिर समस्या हुन्छ है। मलाई कसले सोध्नु भएको थियो, अब बुझ्नुभयो होला है त लजिक किन मैले त्यो गरेँ भन्ने कुरा।
सर।
हजुर।
यसमा चाहिँ छ नि, अब लाइक रवि र सुमितको चाहिँ are in the ratio of 2:3 भनेर यो नि प्रेजेन्टै छ। अनि what is Sumit salary भनेर नि यो लाइक what will be भनेर गऱ्यो, यो अलिक भयो भने अलिक क्लियर हुन्थ्यो यो क्वेसन।
तपाईँ सुन्नु न, तपाईँको रेसियो थियो 2:3, त्यहाँ प्रेजेन्ट अहिले भर्खरको भनेर दिएको छैन। Salary of Rabi and Sumit are in the ratio दिएको छ। तपाईँको स्यालेरी 4,000 बढेपछि तपाईँले बुझ्ने 4,000 थपेर बुझ्नुहुन्छ कि नथपिकन बुझ्नुहुन्छ भन्ने कुरा
म त थपेर बुझ्ने सर।
हो, त्यही भएर 38,000 हुन्छ। कुरो बुझियो?
यो थ्रीले मल्टिप्लाई गरियो सर?
हुन्छ सर।
हजुर।
थ्रीले मल्टिप्लाई गर्नुभयो?
यहाँ थ्रीले मल्टिप्लाई नगर्दाखेरि यहाँ डेसिमलमा आउँछ, डेसिमलबाट फेरि मल्टिप्लाई गरेर राउन्डिङमा राख्नुपर्छ क्या।
जहिले नि क्रस।
त्यो दुःख भन्दा हामीलाई एउटाको निकाल्न छ भने त यही मल्टिप्लाई गर्नु कुरो उही त हो के। यहाँ जति एक्सको भ्यालु आउँथ्यो, वान रेसियोको भ्यालु आउँथ्यो, इन्टु गर्थ्यौ भने यही ल्याएर इन्टु गर्नु केही फरक छ र? एउटाको सोध्यो भने त ट्याक्कै तलै ल्याएर इन्ट्री गर्ने। मैले त अहिले दुई दुईटाको गराइदिएको थिएँ भयो, त्यो माथि गरेको थिएँ नि त।
पछि फेरि 4000 किन एड गरियो सर?
अनि यहाँ त बढेको स्यालेरी राखेकै छैन त यो रेसियोमा त। अहिलेको बिर्सियो र माइनसमा राखेको वाला ल्याएर जोडेको बिर्सियो। 4,000 त स्यालेरी बढेको हो नि त, त्यही भएर स्यालेरी कति भन्यो भने 38,000। कहिलेकाहीँ के दिन्छ, what is new salary भनेर दिन्छ, दियो भने पनि 38,000, दिएन भने पनि 4,000 रुपियाँ बढेपछि त स्यालेरी बुझ्ने भनेको त 38,000 हो नि त, 34,000 त बुझिँदैन।
4000 थपेर तपाईँले स्यालेरी बुझ्न थाल्नु भने तपाईँको नयाँ स्यालेरी भनेर सोधिन्छ, तपाईँको स्यालेरी कति छ भनेर सोधिन्छ र? लजिक बुझ्नु।
सर, त्यहाँ इज दिएको छ भने त न्यू स्यालेरी भयो नि त। What was Sumit salary सोध्यो भने त्यो प्रेजेन्ट हुन्थ्यो नि त। त्यो त क्लियर त्यहीँ दिएको छ नि त।
त्यही त, यहाँ त तपाईँहरूलाई यहाँ झुक्क्याउनलाई कहिलेकाहीँ तपाईँलाई what is his new salary भनेर मात्रै नसोधेको हुनसक्छ, क्वेसन बुझेर गर्ने भनेको मैले। What was his salary previous भनेर, प्रिभियस स्यालेरी भनेर दिएको भए, what was his previous salary भनेर दिएको भए पहिलाको स्यालेरी हुन्थ्यो। बढेपछि त बढेकै स्यालेरी गरिन्छ नि। अब तपाईँको स्यालेरी कति भन्दाखेरि त पुरानो मेरो यति थियो, अब नयाँ यति छ त भनिँदैन, मेरो स्यालेरी यति छ भनिन्छ नि त, होइन? ल, त्यही भएर हेर्नु त, यो टाइपको क्वेसन यसले यसरी गर्दाखेरि एकदम इजी हुन्छ।
अनि सर रविको निकाल्नु पर्यो भने चाहिँ?
रविको निकाल्नु पर्यो भने त यहाँ त्यही भएर डेसिमलमा आउँछ भने नदिएको, यहाँबाट यो निकालेर यसको डेसिमल आउँछ, इन्टु टू गर्ने अनि राउन्डिङ बनाइदिने है।
Into 2.
त्यही भएर यहाँ डेसिमल हुन्छ भनेर त्यहाँ सुमित भनेर तोकेर दिएको छ त। ल गर्नु त ल।
सर, एकचोटि अघिको माथि क्वेसन देखाइदिनु।
तपाईँहरूले टाइममा त्यो स्क्रिनसट गर्नु है, ढिलो नगर्नु, किन भन्दाखेरि म धेरै धेरै तपाईँहरूलाई पढाउन खोजिरहेको छु, तपाईँहरूले यस्तै यस्तै गरेर ब्याक ब्याक गराउनु भने कम हुन्छ क्या फेरि।
1.2 हो सर।
हजुर
1.2 sir.
बीको एन्सर।
1.2 यो त सजिलो छ। 0.75 upon x equal to 5 by 8, 5 1 जा 5, 0.5 1 जा 5, 2 5 25, 5 5 जा 25, 15 8 जा गर्ने 120।
1.2 sir.
अनि यहाँ डेसिमल पछाडि दुईवटा थियो, डेसिमल पछाडि दुईवटा डिजिट राखिदिने, 1.2 एन्सर। टेबल पढ्यो भने के अरे, पढेन भने मल्टिप्लाई गर्ने राख्ने। मोबाइल युज नगर्ने, मोबाइल युज गऱ्यो भने दुःख पाइन्छ, विचार गर्नु, पहिले भनिदिएछु। ल यो फोन नम्बरको लजिक लगाउनु, यो पढाइसकेको छु यो टाइप मैले।
30 हो सर।
Very good. आयो 30 सबैको? टेक्निकल पर्सनहरू अलि फास्ट हुनु पर्यो है, भएन यस्तो स्लो।
आयो।
आयो होइन त? ल ठिक छ। ल अब यो
यो बनाइदिनु सर, अघिको 5 4 नम्बरको।
ए आएन,
आयो नि sir.
First to second, second to third, बिर्स्यो? 2 is to 3, 5 is to 8। पहिला एबिसी तिनवटा नम्बर निकाल्ने,
Nearest value राख्दै जाने।
यहाँ 5 भयो, यहाँ 3 भयो, मल्टिप्लाई गर, तिनवटा नम्बर आयो, तिनवटा नम्बरको सम भनेको 98, यो जोड्यो भने 49 हुन्छ, 49 भनेको 98, 49 1 जा 49 2 जा 98। अब 2 इन्टु 10, अब फर्स्ट नम्बर भनेको है 2 into 10 equal to 20, first number भनेको है 20, तर फर्स्ट नम्बर क्वेसनले दिएको छैन। सेकेन्ड नम्बर भनेको 2 into 15 equal to 30, B second number. Third number भनेको भए 2 into 24 equal to 48 हुन्थ्यो। हामीलाई सेकेन्ड नम्बर सोधिएको छ, 30 आयो। फर्स्ट
यसको लागि सर डिभिजिबल बाई 3 र 5 हेर्दा पनि पुगिहाल्यो नि।
गर्नुहोस् हजुर, गर्नुहोस्, तपाईँहरूको विचार हो। ल यो नम्बर ट्राई गर्नु। ल मैले 2 मिनट ब्रेक लिएँ, यो गर्दै गर्नु।
गरियो?
जस्तो 204 आयो सर।
Very good. अरू?
204 छ।
204।
ल अब यहाँ हेर्नु, सबैभन्दा पहिला यो यस्तो अपनमा दियो भने नि हटाइदिने। कहिलेकाहीँ यस्तो आउँछ के, 2/3 is to 4 is to 7 भनेर यस्तो आउँछ। यस्तो आइदियो भने यसलाई के गर्ने भन्दा जुन तल हुन्छ नि त्यो एलसिएमले मल्टिप्लाई गर्ने सबलाई, अनि यो हटाइदिने। यो एन्सर त यसरी हुँदैन, त्यही भएर यहाँ के गर्ने, 2/3 into 3 4 into 3 7 into 3 गर्ने। अब के आयो, 3 र 3 काट्यो, 2 is to 12 is to 21 भयो। यसरी गर्ने। त्यस्तै गरेर रेसियो दियो भने पहिला यो हेर्नु त, एलसिएम लिएर हटाइदिने, 1/2 2/3 3/4 छ। अब यो तिनवटाको 2 3 र 4 को एलसिएम 12 हुन्छ, इन्टु 12 इन्टु 12 इन्टु 12 गऱ्यो भने हामीलाई सजिलो हुन्छ काम गर्न, होइन त। पहिलो नम्बर 6, दोस्रो नम्बर 8, 2 is to 6 is to 8 is to 9। यो भनेको कति हो, 782 हो। अब हिसाब गर्न सजिलो भयो। 1 रेसियोको भ्यालु निकाल्नु अनि त्यसपछि इन्टु गरिदिनुहोस्, भइहाल्यो। योगेशजी सकियो?
सर पुरा गरिदिनु न एकचोटि।
हजुर,
एकचोटि पुरा गरिदिनुहोस् न।
अब यहाँबाट पनि पुरा गरिदिनुपर्छ, यत्रो बेर रेसियो गरेर। ए बरे के हो? ल यो तिनवटाको सम भनेको यति आइसकेपछि निकाल्ने, 8 6 14, 14 9 23, 23 रेसियो भनेको 7 8 2 भयो, 23 1 जा 23 3 जा 69 9 2 92 23 4 जा भयो। अब 34 फर्स्ट नम्बर भनेको हुनाले इन्टु 6 गर, 34 इन्टु 6 गर, 36 जा 180, 4 6 जा 24, 204 एन्सर। सेकेन्ड नम्बर सोधे भए 34 इन्टु 8 गर्ने, थर्ड नम्बर सोधे 34 इन्टु 9 गर्ने भयो।
ओके विकासजी। ल यो ट्राई गर्नु त।
484।
726, sir.
664 आयो सर।
कति आयो?
664।
484।
अनि कुन सोधेको छ र? एसँग भएको सोधेको छ कि बीसँग भएको सोधेको छ र? ल हेर्नु है, यहाँ के भनेको छ भन्दा if 4/15 A's amount भनेको 2/5 of B's amount equal छ भनेछ। 4/15 A equal to 2/5 B, यो गर्ने 2 1 जा 2, 2 2 जा 4, 5 1 जा 5, 5 3 जा 15, क्रस मल्टिप्लाई गर्ने हो। 2A equal to 3B, A upon B, यो मल्टिप्लाईमा थियो यता डिभाइडमा आयो, 3 यहीँ छ, यो 2 चाहिँ मल्टिप्लाईमा थियो डिभाइडमा जान्छ। अब ए अपन बी भनेको रेसियो के भयो? 2 3:2 भयो। अब यहाँबाट बल्ल गर्ने, फेरि यहाँ चाहिँ सिधै यहाँ तपाईँहरूलाई यहाँ 5ले काट्न मिल्छ, 2 अफ भनेर भन्नु होला, त्यो होइन है। 2 अफ 5 गरेर सर डाइरेक्ट मल्टिप्लाई गर्दा पनि आउँछ भन्नु होला। यो क्वेसन आएर भएन नि त, अरूमा त्यस्तो हुँदैन, त्यही भएर सबैको अनुसार गर्नु पर्यो। अब हेर्नु 3:2 रेसियो भनेको कति छ? 500 1210 छ। 1210 छ भनेपछि 5 रेसियो भनेको कति भयो? 1210। 1 रेसियो भनेको काट्नुहोस्, 5 2 जा 10, 2 1 21, 5 4 जा 20, 1 0 10, 5 2 जा 10। 242 इन्टु हामीलाई बीको सोधेको, यो बी रेसियो त 2 हो, 242 इन्टु 2 गर्दा 484। यदि फर्स्ट सोधेको भए ए को सोधेको भए ल ए को भने राख्ने, बुझ्यो? क्लियर?
Yes, sir.
ल अर्को क्वेसन हेर।
सर, मल्टिप्लाई गर्दाखेरि त्यसको बीको जुन रेसियो छ 2/5, त्यसमा मल्टिप्लाई गर्नुपर्छ होइन र?
हजुर?
हामीले बीको निकाल्दाखेरि त्यो बीको जुन रेसियो दिएछ कति 2/5 दिएछ होइन, त्यसमा मल्टिप्लाई गर्नु भने बीको भ्यालुलाई एको भ्यालु।
अनि यहाँ तपाईँले जुन निकाल्नु छ त्यसलाई मल्टिप्लाई गर्नु न। यहाँ हामीले निकालेको छौँ त, ए को रेसियो 3 आयो, बीको रेसियो 2 आयो भनेर, ए को रेसियो 3 बीको रेसियो 2 भनेर निकालेकै छौँ त।
ए, त्यसो भए 484 आउनु भयो होइन?
यहाँ ए को रेसियो बीको रेसियो निकालेर त यहाँ गरेका छौँ।
एबी त्यहीँ आइहाल्यो होइन, ठिक छ।
ल।
सर, यो रेसियोलाई एड गरेर अनि त्यो जुन टोटल अमाउन्टसँग इक्वल गर्छौँ नि, अनि त्यसलाई डिभाइड गर्दा ठ्याक्क मिल्ने त्यो लजिक चाहिँ कसरी ठ्याक्कै मिलेको छ, त्यसमा केही भनिदिनु सक्नुहुन्छ?
होइन, यसमा त यस्तो छ, 2/5 इन्टु तपाईँको यस्तो छ, 2/5 इन्टु
होइन, यो प्रपोर्सनमै होइन कि जस्ट यो जुन लास्टमा जुन तपाईँले 3:2 निकाल्नुहुन्छ नि, अनि त्यसलाई सम गरेर 5 गरेर अनि टोटल अमाउन्टसँग इक्वेट गर्नुहुन्छ नि, त्यो लजिक कस्तो ठ्याक्कै मिलेको छ नि त, त्यो एकचोटि एक्सप्लेन गरिदिनुहुन्छ कि भनेर मात्र।
यो लास्टको त मैले अस्ति पढाउँदा भनेको थिएँ त, 2:3:5 equal to 250 बाँड्दाखेरि यसरी भनेर सबै सिकाएको होइन र?
भएको थियो, त्यो एकचोटि फेरि मिल्छ भने एक्सप्लेन।
यो भनेको त पहिला पहिला गर्दा यस्तो गर्थ्यो नि त, 2x plus 3 3x plus 2x equal to होइन बाह्र प्लस यसरी गर्थ्यो नि त।
ए, एक्सको भ्यालु निकालेर अनि गरेको भयो यो चाहिँ डाइरेक्टली है।
हो, त्यसलाई यो यसलाई यो गरेर।
भयो।
एक्स मानेर किन गर्ने, टाइम किन वेस्ट गर्ने भनेर छिटो गऱ्यो भने एक लाइन भए पनि कम गर्ने किन रफ कपी पाइँदैन के, जसरी हुन्छ तपाईँले 2 सेकेन्ड बचाउने आइक्यूमा, त्यसको लागि रफ गर्न पनि पाइँदैन, त्यही भएर एकदमै केयरफुल हुनुपर्छ।
सर, त्यो क्वेसन त्यो हुन्छ नि हाम्रो, त्यसमा त गर्न पाइयो नि होइन र?
क्वेसन त कति ठाउँ हुन्छ र भने के, क्वेसन कुनै कुनै क्वेसन त लामो हुन्छ, उही परसम्म पुग्छ त, स्पेस त हुँदैन त।
मिल्छ होइन सर, मिल्छ होला होइन?
थोरै गर्न पो मिल्छ, लङ मेथड गर्न थाल्यो भने कहाँ मिल्छ?
4:5 हो।
क्वेसनमै के अरे, क्वेसनको साइडमा खाली ठाउँमा केर्ने होला के अरे, अन्त क्वेसन लेखेकैमा केरेर बुझिँदैन होला के अरे।
सर, पेनले कोर्न मिल्छ कि पेन्सिलले पनि मिल्छ? पेन्सिलले मिल्छ।
जेले गरे पनि हुन्छ,
जेले गरे हुन्छ, पेन्सिलले
जति केरे पनि पाइन्छ, पछि बुझाएर आउनुपर्छ, केर्न जति पनि पाइन्छ, माथि सिम्पल नम्बर लेखेर अनि बुझाएर आउनुपर्छ क्वेसन चाहिँ। ल अब हेर्ने, यो टु नम्बर हेर्ने, two numbers are respectively 20% and 50% more than third number भनेको छ। 20% बढी भनेको 120 अपन 100, 50% भनेको 150 अपन 100। हामीलाई यो दुइटा रेसियो सोधेको छ, यो दुइटा कमन भयो हटाइदिनु, यो 0 र 0 काट्नु, 3 4 जा 12, 3 5 जा 15, रेसियो के रहेछ 4:5। ल अब 8 नम्बर गर्नु। माधव चुडाली।
हजुर सर।
सर, 2000 हो।
यो सर इजी छ त, यो त 2000 यतिकै हेरिरहेको छ। एक रेसियो भनेको 1000 हो, त्यसपछि यो कति दुई रेसियो सोधेको छ, 2000 गर्नै पर्दैन।
यो लास्ट इयर सशस्त्र प्रहरीमा आएको क्वेसन हो।
ए ए ए। रेसियो भनेको कति?
आइक्यू त मजाको अनुसन्धानमा दिन्छ नि त सिआइडीलाई, सिआइडी अफिसरलाई त के अरे उसलाई सहायकलाई त जम्मा 100वटा आइक्यूको क्वेसन दिन्छ।
सर, 2000 हो।
यहाँ हिसाबै गर्नुपर्ने छैन, हेर त कति सजिलो छ। यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो दुईटाको रेसियो फरक 1 छ। डीले भन्दा सीले को 1 रेसियो बढी छ, 1 रेसियो बढी हुँदा उसले 1000 रुपियाँ पायो, बढी पायो भने बीको रेसियो जम्मा 2 हो, 2 भनेको 2000 सकियो त्यहाँ।
सर, बागमती प्रदेशमा त 8 मार्कको मात्र सोधेको छ पुरै सिलेबस हाम्रो इन्जिनियरको आइक्यूको।
हजुर?
बागमती प्रदेशमा हाम्रो 8 मार्कमा मात्र सोधेको छ आइक्यू, सबै पढ्नु पर्ने अरे।
पर्छ नि हजुर, पढ्नुपर्छ, के गर्नुहुन्छ, भाग्यमानीले पढ्ने त हो नि। राकेशजीले किन क्याट क्याट गरिरह?
ए सर, छुट्या रहेछ, भुलेछु।
सर, यहाँ रेसियोको डिफरेन्स 2 आएको भए अनि फेरि 1 के टर्ममा अनि यहाँ निकाल्नु पर्थ्यो फेरि 2 इक्वल टु 1000 अनि 1 इक्वल टु 500 अनि 500 फेरि इन्टु 2 गर्दाखेरि 1000।
अँ, त्यही त हो, त्यही गर्ने।
सर, यो सी र डी हेरे if C gets भनेको कारणले होइन?
अँ, सीले सी र डीको यहाँ दिएछ त, कन्डिसन जसको दिएछ त्यही गर्नु पर्यो नि। C gets 1000 rupees more than D भनेपछि सी र डीको डिफरेन्स कति छ भनेर हेर्नु पर्यो नि त होइन?
ल, 40% 140 upon 100, 7 into 50% 150 upon 100, अनि अर्को 8 into 75% 175 upon 100। ल, यो 100 100 तिनवटा कमन छ, यो कमन हटाएर काटेर अनि निकाल्ने काम तपाईँको। ल, यो चाहिँ अलि पछि होमवर्कमा गरे हुन्छ, स्क्रिनसट गर्नु, होमवर्क गर्नु। ल ल, अब यो गर्नु 10 नम्बर, एउटा क्वेसन बाँकी छ, अब यही रहन्छ।
60।
हजुर,
60 लिटर हो सर।
ठिक छ, गर्दै जानु। म एउटा हेर्छु पढाउने।
60 हुन्छ सर।
क्वेसन अलिकति छुटेछ, त्यही भएर यसो तपाईँहरूलाई तानिदिएको अर्को। थोरै पढाइदिउँ कि भनेको, अलि पढाइदिनु मन लाग्यो कि। पढ्न त तपाईँहरू ध्यान दिनुहुन्न, ज्ञानी हुनुहुन्छ होइन त। ल गर्नुभयो?
हजुर सर, गरायो सर, डीमा आयो सर, 60 लिटर जति आयो।
ल यहाँ हेर्नु, म दुईटा तरिकाले गरिदिन्छु, यहाँ ध्यान दिने, म्युट गर्नु होला है, अनम्युट चाहिँ नगर्नु। सुन्नु, सबभन्दा पहिला in a mixture 60 litre the ratio of milk and water is 2:1 छ। 2:1 भनेको 60 लिटर हो, 3 रेसियो भनेको 60 लिटर हो, 1 रेसियो भनेको कति हो? 20 लिटर हो। 22 या 40। मिल्क कति छ? मिल्क 40 लिटर छ, अनि वाटर चाहिँ कति छ? 20 लिटर छ। यो मिक्सचरमा भएको यो रेसियो के छ? 2:1 छ। भनेको यो वाटर 1 रेसियो छ, अब यसको डबल 2 भयो होइन त। अब नयाँ हुनुपर्ने के हो भन्दा मिल्क 1 रेसियो हो, वाटर चाहिँ 2 रेसियो। ध्यान दिनु है, म यहाँ दुईटा लजिक बताउँछु, एउटा यो सर्ट, अझै सर्ट लजिक हो। अब हेर्नु, 40लाई 1 रेसियो मान्यो भने 40को डबल कति हुनु पर्यो? पानी चाहिँ 80 लिटर हुनु पर्यो। तपाईँलाई 80 रुपियाँ चाहिएको छ, 20 रुपियाँ तपाईँसँग छ भने सापट माग्ने कति हो? 60 हो। त्यही भएर थप्नुपर्ने कति हो? 60 लिटर हो। यो एउटा लजिक। अर्को लजिक भनेको मिल्क अपन वाटर लेख्नु। मिल्क 40 लिटर छ, वाटर 20 लिटर छ।
कति लिटर पानी थपे नयाँ रेसियो 1/2 हुन्छ? अनि यहाँ क्रस मल्टिप्लाई गर्नु। यहाँ मिल्क रेसियो 2 थियो, पानीको डबल वाटर थियो, अब दुधको डबल वाटर हुनु पर्यो है, के अरे पानीको डबल मिल्क थियो है भने अब मिल्कको डबल पानी हुनु पर्यो होइन त, दुधको डबल पानी हुनु पर्यो। त्यही भएर के भन्नु, यसलाई 1 रेसियो मान्ने हो भने यसको डबल भनेको त 80 हुन्छ नि त, 80 लिटरमा 20 लिटर पहिल्यै छ भने थप्नु पऱ्यो कति, 60 लिटर भयो।
सर थप्ने चाहिँ वाटर मात्रै हुन्छ के अरे वाटरमा?
क्वेसन के भनेको छ?
मैले दुइटैमा थपेँ तै पनि सेम आएको छ।
के अरे?
मैले दुइटैमा थपिदिएको एक्स एक्स अनि त्यसपछि 60 60 नै आएको।
दुइटै एक्स एक्स थपेँ।
हजुर, मैले
अनि मिल्कको डबल वाटर हुन्छ त?
सर सुरुबाट भनिदिनु न एकैचोटि।
के भयो त्यस्तो?
सेमै आएको।
के भयो त्यस्तो?
होइन, सरले भनेको पनि त्यही हो, दुइटै मेथडबाट निकाल्न सकिन्छ। उहाँले पनि सेम गर्नुभयो दुईटा मेथडबाट क्या त्यस्तो।
यो मेथडबाट पनि आउँछ, यो मेथडबाट पनि आउँछ, एउटा एन्सर त एउटै आउनु पर्यो नि होइन र?
एन्सर त मेरो सेमै आएको छ।
सेम आएन भने त बर्बाद भइहाल्छ नि त, सेम आउनु पर्यो। तर एउटा कुरा के भन्दा थपेपछि रेसियो चाहिँ 1:2 हुनु पर्यो।
सर।
जस्तै मिल्क अहिले 40 लिटर छ, वाटर 80 लिटर छ, यो दुइटाको रेसियो काट्यो भने 1:2 हुन्छ नि त।
मैले वाटरमा मात्र नथपेर दुइटामा प्लस एक्स प्लस एक्स गरेको हो कि, त्यही भएर भनेको।
सर, त्यो 60 त्यो भन्नुभयो, 80 त्यो 20बाट त्यो वाटरबाट।
20 लिटर पहिलेको पानी अलरेडी छ हामीसँग त।
60 लिटर।
तपाईँले केही गर्नु परेन के, केही धेरै नसोचिकन गर्नु न। मिल्क 40 लिटर छ, वाटर चाहिँ 20 लिटर छ भन्ने सम्झिनु। यहाँ क्वान्टिटी अफ वाटर एडेड भनेको छ, यहाँ एड गर्ने एक्स हो, नयाँ रेसियो 1/2 हुन्छ। अब गर्नु नि त, 20 plus x equal to 80, x equal to 60 आयो त। ल सजिलो त, धेरै टाउको दुखाउनु भन्दा सजिलो मेथड बताइदिन्छु आनन्द। ल के होला कसो होला भन्नै पर्दैन क्या यति भएपछि, जति थप्नुपर्छ त्यसलाई एक्स मान्ने त,
ल
अनि अरूलाई डिस्टर्ब गर्न चाहिँ पाइँदैन। राकेशजी तपाईँलाई म बारम्बार भनेको छु, रिमुभ गर्छु है, ख्याल गर्नु।
फेरि 11 नम्बर हो यो। 10 11।
ल अब गर्नु, यो टाइप गरिसक्नु भएको छ, ल गर्नु फटाफट गर्नु। ल
5:3 हो।
गरेको होला आइहाल्छ के होइन। अश्रुजी
हजुर सर।
लेखिरह हो नि?
हजुर सर, 5:3 एन्सर आयो।
5:3 हो सर।
ल ठिक छ। अतुलजी, अतुल कर्ण,
Yes sir.
नदगर्ने नदगर्ने, सुनिहाल्ने। क्लास जस्तै लाग्यो होला अहिले त होइन?
5:3।
यो सर कराई गर्दो रहेछ भन्ने भयो होला होइन त?
क्लासभन्दा पनि हार्ड होला सर।
यति नभइकन त फेरि तिमीहरू
निन लाग्नेको नि निन्द्रा टुटे होला।
लागेको निन्द्रा पनि भाग्छ भनेको।
ठ्याक्क बोलेन भने त फेरि रिमुभ गरिदिइहाल्छु। अनि ल यो क्वेसन गर्दैछ
12 नम्बर ग्याप छ त, 11 11 पछि 12 हुनु हुने, 11 12 छँदैछ छैन, कता गयो 12?
ल छोडिदेऊ नि त, जे छ त्यही गर। ल नम्बर राख्दा तलमाथि भयो होला, केही छैन।
24 sir.
यो त सबभन्दा सजिलो भयो।
केही गर्ने भने 5/8 is equal to 15 by x भयो, यो 3 भयो, यो 1 भयो, 5 1 जा 5, 5 3 जा 3 8 जा 24 एन्सर। टङ्की टङ्क सकिन्छ है त। ल यो मेथड आयो, ल यो गर्नु त।
33 sir.
के आयो?
33 B number.
सही छ?
त्यो पहिला जस्तो नै गरे हो त्यो के अरे बाबुआमा छैन फादर बोयबाट।
त्यही त, त्यही टाइपले गर्न सकिन्छ। मैले अघि भनेकै त्यही हो त। यहाँ हेर त नयाँ रेसियो 12:23 भइहाल्यो, यो दुइटाको डिफरेन्स 11 भयो, अपन क्रस मल्टिप्लाई गरेर 60, क्रस मल्टिप्लाई गरेर 69, दुइटाको डिफरेन्स 9, यहाँ कति छ? 9 छ, 9 र 9 क्यान्सल भयो, 11 3 33, 11 5 55, ठुलो नम्बर 55, सानो नम्बर 33। हामीलाई स्मलर सोधेको छ, चेक गर्ने गर। 33मा 9 घटायो, 55मा 9 घटायो भने यहाँ हेर, 33मा 9 घटाउँदा 24 हुन्छ, 55मा 9 घटाउँदा 46 हुन्छ। 12:23 एन्सर आयो। हाम्रो रेसियो मिल्यो। यति सजिलो हुन्छ क्या, एक्स मानेर गऱ्यो भने गाह्रो हुन्छ, त्यही भएर मैले एउटै मेथडले दुई तिन काम लाग्छ भनेको, बुझ्यो?
यसमा सर स्मल नम्बर 24 हुँदैन, त्यो अर्को रेसियोको त्यसले गर्न मिल्दैन।
कुन अर्को रेसियोको
यो तल जुन आएको छ 12:23बाट माथि त 33 55 आयो, अनि यसलाई
के भन्छ नि?
होइन, एउटा नम्बर भनेको त त्यो 3:5 गर्दाखेरि 33 55 आयो, अर्को नम्बर यो 12:23 भनेको त 24 46 भयो नि। अनि 24 भनेको
ए हजुर, फर्स्ट नम्बर 33 हो, सेकेन्ड नम्बर 55 हो हजुर। अब स्मलर नम्बर सोधेको छ, सकिहाल्यो। दुईटा नम्बरको रेसियो भनेको त यो दुईटा, एउटा नम्बर यो दुईटा नम्बरको रेसियो पो भने हो त।
बुझेँ सर।
सर एकछिन यसलाई बिस्तारै भनिदिनु न, यो क्लास छुटेको छ।
किन छुटेको त भन्दिनँ, छुटेपछि छुट्यो।
अस्तिबाटै क्लास छुटेको आइक्यूको पुरै लगातार आजबाट सुरु भएको छ।
अनि यो टाइपको त मैले एज प्रब्लम अहिले त्यत्रो तिनवटा क्वेसन गरिदिएको त आजै गरिदिए त हो, त्यही तरिका त हो। अहिले भर्खर माथि गरिदिएँ होइन, ढिलो किन जोइन गरेँ?
अघिको 4000 वाला हिसाब पनि त थियो।
4000 वाला पनि थियो, त्योभन्दा अगाडि एज प्रब्लम सुरुमा तिनवटा एज प्रब्लमका यही तरिकाले गरिदिएर आएको। ओहो, यस्तो गरियो भने त आलु खाइङ भट्ट चबाइङ जति बेला नि सरले भनिदिइरहन्छ भन्ने लाग्छ क्या।
त्यो इन्टु 9 गरे भन्दैन न।
हजुर,
इन्टु 9 गरे भन्दैन न।
अनि इन्टु 4000 के गरेको थियो? कति नम्बर क्वेसनमा पढेको थिएँ सर भन्ने मेरो छैन। त्यो 4000 थपेको कुन के टपिकमा थियो भन त?
सर यसको एन्सर 33 हुन्छ नि।
33, स्मलर नम्बर 33, बिगर सोधेको है 55। ल बधाई छ, तिमी पनि परोपकारी बन्नेतिर लागेछौ। ल ठिक छ। ल अब हेर, मैले यो क्वेसन अझै थपिदिइरहेको छु, अनि अर्को फाइलमा भएको क्वेसन पनि थपिदिइरहेको छु, पढ्नु भएको छ भनेर मैले थपिदिइरहेको, झन् मेहनत गरेन, छुट्यो भने छुट्यो, that's good, छोड्नुपर्छ।
सर भनेको सर गराएको क्वेसनहरू चाहिँ त्यसमा हालिदिनु होला है, मतलब कुनै एड छ भने, नत्र हामीलाई गाह्रो हुन्छ, एन्सर मात्र लेखाएको छ।
के रे?
कुनै क्वेसन एड गर्नुहुन्छ नि त्यो पिडिएफ फाइलमा एड गरेर पठाइदिनु होला भन्ने।
नो चान्स, नो चान्स, जसले क्लास लिन्छ लिएर गर, मैले अप्सन पनि दिँदिनँ।
होइन सर, क्वेसन भनेको के एन्सर होइन, एन्सर त लेखिरहेको क्वेसन स्क्रिनसट गर्ने क्वेसन
जस्तो क्वेसन यहाँ छ। के त
एन्सर भने होइन कि सर, क्वेसन चाहियो कि क्वेसन चाहिँ एड गरिदिनु भनेको कि कुनै कुनै क्वेसन नयाँ हुन्छ नि त्यो क्वेसन भनेको।
नयाँ क्वेसन चाहिँ एड गरिदिनु सर भने।
यो तिमीहरूलाई यो त पिडिएफ फाइलमा, तिमीहरूको पिडिएफ फाइलमा राखिदिएको छु मैले।
हो सर, छ भने चाहिँ ठिक्क छ, छैन भने भनेको कि।
गरे ए अर्को फाइलमा हटाइदिएको थिएँ मैले।
अनि अलि अलि जाँगरिलो देखेर गरेको राख्दै यो क्वेसन छ, पिडिएफमा छ, त्यही भएर भने। ल अब हेर।
नभएका हालिदिनु भयो।
छ, हेर्ने यहाँ नै यहाँ at what ratio of 63 per kg jeera masino rice to 90 kg per kg basmati rice should be added so the mixed rice becomes 72 भनेको छ। एकदम ध्यान दिएर सुन्ने है। यो 63 पर्ने जिरा मसिनो चामल यो खास अफिसरहरूको लागि, तपाईँहरूको लागि भन्दा पनि त्यही भएर मैले यहाँ त्यही पनि तपाईँहरूले सोध्नु होला भनेर राखिदिएको छु। अब हेर्नु यहाँ 90 63 पर्ने जिरा मसिनो चामल 90 पर्ने बासमती चामललाई तपाईँ बिजनेसम्यान हो, त्यही भएर जोड्नु भयो, मिसाइदिनु भयो, अनि तपाईँलाई 72 रुपिस पर्यो। अनि कस्टमरहरूलाई के भन्नु भन्दा होइन हेर्नु त तपाईँलाई बासमती चामल मैले दिइरहेको छु, यस्तो राम्रो बासमती चामल दिएको छु, अरूले तपाईँलाई 100 150 भन्छन्, मैले त तपाईँलाई 80 रुपियाँ दिएको छु भनेर फुर्ती लाउनु भयो होइन। भने तपाईँले कति किलो जिरा मसिनो चामलमा बासमती चामल मिक्स गर्नुभयो भनेको। अब हेर्नु ठुलोबाट सानो घटाउने, 90बाट 72 घटायो भने कति हुन्छ? 18 हुन्छ रेसियो। 72बाट 63 डिफरेन्स राख्ने 9 भनेपछि 2:1मा तपाईँले गर्नुभएछ रेसियोमा। भनेको 2 किलो जिरा मसिनो चामलमा 1 किलो बासमती चामल मिसाउनु भयो। 2 किलो जिरा मसिनो चामललाई 1 किलोलाई 63 पर्थ्यो, हेर्नु त हो कि होइन? 2 किलो मिसाउँदाखेरि 63 दुना 126 पर्यो, अनि 1 किलो बासमती चामल मिसाउनु भयो भनेपछि 3 केजी भयो टोटल। भने 1 केजीलाई कति पर्यो हेर्नुहोस्, 216 अपन 3 72 पर्यो। तपाईँलाई अब तपाईँको मूल्य किनेको मूल्य चाहिँ 72 रुपियाँ बराबर पर्यो। 72 परेपछि त्यहाँबाट जति बढीमा बेच्यो फाइदै फाइदा। कुरो बुझ्यो? डिफ्रेन्स राख्ने, यस्तो क्रसमा डिफ्रेन्स हेर्नु त, टक्क डिफ्रेन्स। अनि लिँदाखेरि चाहिँ के भन्दा 2 किलो जिरा मसिनोमा 1 किलो बासमती, जुन रेसियो जता छ त्यो हेर्ने, पहिले क्रस गरेको छ नि त हामीले।
सोधेको चाहिँ रेसियो नै हो है, अरू चाहिँ सोधे होइन।
रेसियो सोध्यो, कुन रेसियोमा मिक्स गर्यो भनेर सोधेको छ। अनि 2:1, 2 किलो जिरा मसिनो चामलमा 1 किलो बासमती चामल मिसाएर रहेछ। त्यहीको
सर यो क्वेसनमा अरू के सोध्न सकिन्छ? यो यही क्वेसनमा अरू चेन्ज नगरिकन डेटा।
के अरे?
यो क्वेसनमा अरू के सोध्न सकिन्छ डेटा चेन्ज नगरिकन?
होइन, डाटा चेन्ज नगरिकन सोध्ने भनेको त एउटा यो तिम्रो कस्ट प्राइसमा सेलिङ दियो भने सेलिङ प्राइस हुन्छ। फेरि कस्ट दिएर यहाँ यति प्रफिट भयो बेच्दाखेरि भनेर सोध्यो भने यसलाई चाहिँ कस्ट प्राइसमा ल्याउनु पर्छ। यो कस्ट, यो सिपी हो, यो पनि सिपी हो भने यो एसपी गर्न पाइएन, यो पनि सिपीमै ल्याउनु पर्यो। एसपीबाट पहिला सिपीमा कन्भर्ट गरेर बल्ल बिचमा राख्नु पर्यो है।
त्यस्तो गराइदिनु होला एउटा।
ल अब हेर्नु, ल यो पनि गर्नु ल, तपाईँलाई सजिलो तरिका। यो त मैले अलिकति अर्कै राखेको छु, ल ठिक छ। ल यो गर्नु। रु 36 प्रति लिटर दुधमा कुन अनुपातमा पानी मिसाएमा मिश्रणको मूल्य रु 28 हुन्छ? अहिलेको जस्तै तपाईँको कस्ट प्राइस 36 थियो, पानी मिसाउनु भयो, पानी मिसाउँदा तपाईँलाई 28 पर्यो। बलाराम भैँसी पालेर भन्नेवालाको गीत सम्झिने होइन।
7:2 हो।
7:2 sir.
Milk water, वाटरलाई 0 रुपियाँ मान्ने, अनि मिल्क 36 पर्यो, अनि 28 पर्यो तपाईँलाई। अब हेर्नुहोस् हो कि होइन भन्ने कुरा म यहाँ तपाईँलाई प्र्याक्टिकली पनि बताइदिन्छु। यहाँ है 28बाट 0 गर्दा 28 रेसियो, 36बाट 28 गर्दा 8, 7 4 जा 4 2 जा होइन त, 4 7 जा 4 2 जा। भनेपछि तपाईँले 7 लिटर दुध किन्नुभयो 36को दरले, 7 6 जा 42, 4 7 3 जा 21, 25, 252 पऱ्यो। 2 लिटर पानी थप्नुभयो, अब तपाईँसँग 9 लिटर बन्यो। 9 लिटरलाई 28 रुपियाँ, तपाईँलाई 28 रुपियाँ पर्छ, किन 2 लिटर पानी थप्नुभयो नि त। अब 28 रुपियाँ पर्दा भने त 28 नभए पनि 252 हुन्छ। भनेपछि तपाईँले 7 लिटर किन्नुभएको थियो, 2 लिटर पानी थप्नुभयो। अब तपाईँले 2 लिटर पानी थपिसकेपछि तपाईँले किनेकै रेटमा बेच्यो भने 72 रुपियाँ नाफा भयो। किनेको रेटमा त बेचिँदैन, जति बढी बेच्यो त्यति फाइदा, होइन त? तर रेसियो के रहेछ? 7:2। 7 लिटर दुधमा 2 लिटर पानी थपेको रहेछ। ल एउटा क्वेसन ल्याउनु त। The present age sum of father and son is 80 years. If father is 30 years older than son, then finds son's age after 10 years. ल ल पत्ता लाग्यो त?
35।
35।
35 आयो। फादर प्लस सनको प्रेजेन्ट एजको एज सम चाहिँ कति? 80 इयर्स। बुवा 30 वर्ष जेठा छन् भनेपछि यहाँ 30 घटाइदिनु, 30 घटाउँदा अब 50 बाँकी रह्यो, 50लाई दुई भाग लगाइदिनुहोस्, 50लाई दुई भाग लगाइदिनुहोस्, यता पनि 25 यता पनि 25 भनेपछि छोराको उमेर 25, बुवाको उमेर 55 रहेछ अहिले। अहिले बुवा 55, छोरो 25 वर्ष, 10 वर्ष पछाडि भनेपछि त अहिलेभन्दा 10 वर्ष बुढो हुन्छ, त्यही भएर 35 वर्ष, 10 वर्ष अगाडि भने -10 होइन त?
यो सर दुई गरेको लजिक भनिदिनु त, 50लाई हाफ गरेको।
30 वर्ष बुढो भनेपछि त पहिले 30 वर्ष यता राखिदिइसकेपछि बाँकीलाई दुईटालाई बराबर बाँडिदियो भइहाल्यो नि, होइन र? अहिले बुवा, अहिले छोरो चाहिँ 25 वर्ष, बुवा 55 वर्ष भनेपछि कति वर्ष उमेर फरक पर्यो भन त? 30 वर्ष फरक नै हो।
30 वर्षको।
जति एज डिफरेन्स हुन्छ नि त्यसलाई पहिले राखिदिएपछि, यति वर्ष बुढो छ भनेपछि पहिले राखिदिएपछि बाँकीलाई डिभाइड 2 गऱ्यो भने त त्यो त जहिले पनि त 30 वर्ष जेठै हुन्छ त।
सर यो एकचोटि अझ बुझ्दिनँ।
अब सुन्नु है ध्यान दिएर, तपाईँकै मैले उदाहरण दिन्छु। तपाईँको र तपाईँको मम्मीको उमेरको अहिले जोड्यो भने ल 40 वर्ष हुन्छ। तपाईँभन्दा मम्मी होइन ल 60 वर्ष राखिदिएँ मैले, 60 वर्ष हुन्छ, तपाईँभन्दा मम्मी चाहिँ 40 वर्ष जेठो हुनुहुन्छ ल भने तपाईँको उमेर कति होला भनेर सोध्यो भने यो तपाईँ के अरे मम्मी 30 वर्ष जेठो राखिदियो भने ल 30 वर्ष राखिदियो भने अब तपाईँको उमेर र मम्मीको उमेर सोध्यो भने सजिलो तरिका के हो भन्दा तपाईँभन्दा 30 वर्ष जेठो भएपछि 30 यता राखिदिनु, अनि बाँकी रह्यो कति 30, 30लाई दुई भाग गरिदिने, यता 15 यता 15, तपाईँको मम्मी 45 तपाईँ 15, यस्तो हुन्छ के। अब यसमा 20 राख्यो भने 20 घटाइदिने, अब यता 40 यहाँ 20 हुने भयो, बाँकी रह्यो 40लाई दुई भाग गर्नुहोस्, यता 20 यता 20, तपाईँ अहिले 20 वर्ष मम्मी अहिले 40 वर्ष, यस्तो हुन्छ। बुझ्यो? आफ्नै उमेर दियो भने अलि बुझ्यो होला। अहिलेको उमेर पछि अगाडि सोध्यो भने माइनस गर्ने, पछाडि सोध्यो भने प्लस गर्ने, बुझ्यो?
बुझियो सर, बुझियो।
बुझ्यो सर, बुझ्यो।
अब आजलाई यति नै गरौँ, अरू कुरा त छोडिदिउँ। ल ठिक छ, ल आजलाई यति गरौँ। अब सुन्ने है, आउँदाखेरि सबै टक्क।